धेरै हजुरलाई पनि सफलताको शुभकामना छ। पुरा दीक्षा लिएर भरेर आउनु होला है त हरिद्वारमा। भएको छैन त्यही भएर।
छ नि खाता त।
कार्यक्रम सफलता शुभकामना, यात्रा सफल होस्।
नि।
ओम।
यति बेला हामी बोर्डर नजिकै, नेपाल र भारतको बोर्डर नजिकै छौँ। एकैछिनमा हामी नेपालबाट भारत प्रवेश गर्नेछौँ।
हरिद्वार जाँदैछौँ, हरिद्वार आज।
ल, यति बेला चाहिँ हामी नेपालको बोर्डर क्रस गरेर अब चाहिँ हामी इन्डियाको भूमिमा प्रवेश गर्दैछौँ। यहाँनिर बनिरहेको हामी देख्न सक्छौँ सीमा गेट, भन्सार गेट बनिरहेको देख्न सक्छौँ हामी। आदरणीय दर्शकहरू, हाम्रो यात्रा नेपालबाट भारत हरिद्वार। यति बेला हामी रुपैडिया नजिक हरिद्वार परिवहन हामी आयौँ बस पार्क। आदरणीय दर्शकहरू, यति बेला हामी हरिद्वार आइसकेका छौँ र हर्की पौडीमा हामी जाँदैछौँ। यति बेला यो हाम्रो कर्णाली प्रदेशबाट आएको टिम आइसकेको छ। यति बेला हरिद्वार हर्की पौडीमा स्नानको लागि जाँदैछ। यति बेला स्नानको लागि हरिद्वार गङ्गा नदीको पानीमा स्नान गर्न जाँदैछौँ। निकै ठुलो टिम छ। सल्यानी टिम हामीले देखिरहेका छौँ यति बेला। सल्यानी टिम आइसकेको छ। सल्यानी टिम। ओम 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 गुरु ओम ओम। ल,
नेपाल से सर।
नेपाल से, हम नेपाल से आ रहे हैं 40 लोग एक साथ। गौघाट इंडिया,
गौघाट नहीं, हाथी वाला पुल,
हाथीवाला पुल।
हाथी वाला
इस नदी को के कहते हैं?
ये सामने देखिए हाथी वाला पुल।
हाथीवाला पुल यहाँ सामान्य।
करके दिखाइए ना हाथी, सामने हाथी बने हुए हैं।
ओ सामान्य हात्ती। गङ्गा नदीको दुई धार, एक धार पल्लोपट्टिबाट बग्छ भने अर्को धार चाहिँ यतापट्टिबाट बग्छ। यसलाई हर्की पौडी पनि भन्छ। यहाँ चाहिँ स्नान गर्नको लागि यसरी सुरक्षा बनाएको छ, चारैतिर बारेर। धेरै लामो, धेरै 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 तलसम्म चाहिँ यसरी नुहाउनुको लागि, स्नान गर्नको लागि बनाइएको छ। यसलाई हात्ती पुल पनि भन्दो रहेछ। गङ्गा जल नुहाउनुको लागि यहाँ चाहिँ धेरै टाढा टाढाबाट चाहिँ तीर्थालु भक्तजनहरू आउने गरेको पाइयो।
ल हरिद्वार एकदम स्नान गरेर चाहिँ।
ल,
भारतको धार्मिक स्थल हर्की पौडीमा छौँ। हामी स्नान गरिरहेका छौँ। हाम्रा सम्पूर्ण यसको धार्मिक परम्परा के छ भने हाम्रा सम्पूर्ण पापहरू यो हर्की पौडीमा स्नान गरेमा जान्छ भन्ने हाम्रो परम्परा रहेको छ। त्यसैले हामी आफ्नो यो नुहाउने कार्यक्रम, नुहाइ धुवाइ गर्ने कार्यक्रम सकेर हर्की पौडी स्नान कार्यक्रम सम्पन्न गरी निस्किएका छौँ। ओम शुभ दिन।
गङ्गा स्नान, पवित्र हर्की पौडीमा गङ्गा स्नान गरेर गर्दैछौँ। कर्णाली प्रदेशको टिम सबै साथीहरू गङ्गा स्नान गर्दैछौँ हामी। ओम।
गङ्गा पौडीमा स्नान गऱ्यौँ, एकदमै पवित्र गौरी पौडी जो चाहिँ
हरिपौडी हरिपौडी।
हरिपौडीमा हामीले चाहिँ स्नान गऱ्यौँ भर्खरै।
हेर्न सक्नुहुन्छ गाइज, यो यति ठुलो नदी छ,
यहाँ हजारौँ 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 तीर्थालु भक्तजनहरू चाहिँ यहाँ आएर पवित्र स्नान गर्ने गर्नुहुन्छ। हाम्रो नेपालबाट कर्णाली प्रदेशबाट आएको यो टिम जसले चाहिँ स्नान गरिसकेको छ। निकै मन चाहिँ आनन्द भयो। अघि सुरुमा नगर चाहिँ चिसो होला कि कस्तो कस्तो होला भन्ने लागेको थियो, अहिले यो स्नान गरिसकेपछि यस्तो आनन्द भयो, सबै टेन्सनहरू मुक्त भएको जस्तो, एकदमै मोक्षको बाटोमा पुगे जस्तो लाग्यो, एकदमै राम्रो।
एकदम पहिचान भएको छ, एकदम खुसी लागेको छ। उतापट्टि पनि माथि केबल कार सहितको मन्दिर रहेछ, त्यहाँसम्म पनि पुग्ने भन्ने हाम्रो उद्देश्य रहेको छ।
लक्ष्य छ। हेरौँ, तपाईँहरूलाई हामी यहाँका हरेक दृश्यहरू चाहिँ देखाउनेछौँ, हेर्दै गर्नुहोला। धन्यवाद। हो, हर्की पौडी। फाइनल्ली हामी योग प्रशिक्षण केन्द्रमा आइसकेका छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ बीपी सञ्चार, समेट्छौँ सबै कुरा।